गाउँघरको बाटो। अब त्यस्तो खासै पिच बाटोहरू कतै पनि भेटिएको छैन। अब यहाँ चाहिँ पुरै अफरोडै अफरोड हो हाम्रो हैन, अफरोड चलाउनु पर्ने हुन्छ।
Hello everyone, welcome back to my new video. तपाईहरु सम्पूर्णलाई एकदमै स्वागत छ न्यू भिडियोमा। आज पनि फेरि तपाईहरुको राइड गर्न गइरहेको छु साथीहरु। I hope तपाईहरु पनि एकदमै आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु, सन्चै छु एन्ड फिट एन्ड फाइन छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि साथीहरु, आज चाहिँ म धापचोकी भन्ने ठाउँमा जाँदैछु साथीहरु। राइडको लागि चाहिँ तयार गरिसकेको छु। अनि हेलमेट भन्नुपर्दा उत्यतातिर राखेको छु हैन। अब त्यो हेलमेट मैले चाहिँ अघि यहाँ एउटा भाइले बाइक चलाएको थियो, त्यही भएर मैले उता राखेँ। अब चाहिँ म यहाँबाट जाँदैछु साथी। खोइ के कस्तो हुन्छ, सबैजना एकदमै इन्जोय गर्नु होला भन्न चाहन्छु है।
सो एभ्रिवान, अब चाहिँ म यहाँबाट जान लाग्दैछु साथीहरू। मैले सबै सेटअप गरिसकेँ होइन, बाइकमा पनि मैले सबै कुरो सेटअप गरेँ। अब चाहिँ म धापचोकीसम्मको यात्रा गर्दैछु साथीहरू। महाबर बाटो जाँदैछु, महाबरको बाटो होइन। हाम्रो चाहिँ महाबरको चाहिँ अलि माथि साइडबाट जानुपर्छ होइन। अनि त्यहाँ चाहिँ हाम्रो अब हुन्छ नि उतापट्टिको पुरै दृश्यहरू पनि देख्न सकिन्छ। अनि त्यहाँ चाहिँ अब भेडा बाख्राहरू पनि टन्नै ल्याएर उता अर्को ठाउँबाट चराउनको लागि, अब त्यो पनि हामी हेर्नेछौँ जहाँसम्म है। ल अब चाहिँ यात्रा स्टार्ट गरौँ है साथीहरू। ल ओके, ल अब चाहिँ मैले बाइक स्टार्ट गरिसकेको छु साथीहरू। हेरौँ अबको यात्रा कस्तो रहन्छ है। ल अब चाहिँ म हिँडियो साथीहरू घरबाट होइन। अब चाहिँ महाबर जानुपर्ने हुन्छ होइन। अनि त्यहाँबाट धापचोकी भन्ने ठाउँमा पुगेर चाहिँ म त्यहाँबाट रिटर्न ब्याक आउनेछु। अब त्यहाँसम्म जाउँ होइन, के कस्तो छ सर। अब चाहिँ म यहाँ तल हाम्रो चाहिँ अहिले बन्द गरेको वडा कार्यालयबाट हिँडेको साथीहरू होइन। अब त्यहाँबाट हामी जाँदैछौँ माथितिर। ठिक छ, यतातिरको बाटोहरू चाहिँ एकदमै ठिकै छ होइन, किनकि अस्ति भर्खर सफा गरेको, त्यसैले पनि एकदमै ठिकै छ, बाटोहरू चाहिँ राम्रै छ। अब बर्खामा चाहिँ यो बाटो अझै बिग्रिन्छ होइन। अहिले चाहिँ हिउँदको बेलामा चाहिँ एकदमै ठिक छ बाटो होइन। यहाँबाट सरर अब हामी चाहिँ माथितिर जानुपर्ने हुन्छ। ल सरर यो चाहिँ हाम्रो गाउँबाट माथितिर जाने बाटो है। अब यहाँबाट चाहिँ हामी माथिल्लो अर्को बाटोमा चाहिँ हामी भेट हुन्छौँ। अनि त्यहाँबाट चाहिँ मेन बाटो हो हाम्रो चाहिँ यो अहिले तलतिर आउने यो वडा कार्यालय हस्पिटल आउने बाटो है साथीहरू। यो चाहिँ चट्ट यो चाहिँ हाम्रो गाउँभन्दा अलिकता माथिको गाउँ हो होइन। यसलाई चाहिँ ठकुरी गाउँ भन्छ क्या। यहाँ चाहिँ ठकुरी नै ठकुरी बस्ती भएको कारणले गर्दा है यसलाई चाहिँ ठकुरी गाउँ भनेर भनिन्छ होइन। हाम्रो तलको चाहिँ तामाङ गाउँ होइन, तामाङै तामाङ छ 8-9 घर। अनि यहाँ चाहिँ ठकुरी बस्ती भएको कारणले गर्दा यसलाई चाहिँ ठकुरी गाउँ भनेर चाहिँ चिनिन्छ है। ल वरिपरि जुनार पाकेको छ सर्र लाएर होइन, अझै बाँकी नै छ जुनारहरू बजार जानको लागि। कति त गइसक्यो बजारतिर होइन, कति चाहिँ अब बजारतिर जानै बाँकी छ नि त, सकिसकेको छैन है जुनार र सुन्तला अझै छ हाम्रो गाउँतिर। अब माथि जान्छु होइन, त्यहाँ चाहिँ भेडा बाख्राहरू टन्नै आएको छ अरे। अब भेडाहरू होइन चट्ट हेरिन्छ छ भने चाहिँ होइन। अब हाम्रो यहाँ चाहिँ कस्तो भनेदेखि यतातिर चाहिँ भेडा खासै त्यस्तो पालिन्न। अब यो भेडा चाहिँ तपाईँको मैले बुझेअनुसार चाहिँ उदयपुरबाट आएको रे होइन, यहाँ चराउनको निम्ति चाहिँ। अनि त्यही भएर पनि हेरौँ न त भेडाको जेर कति रहेछ, देखिन्छ देखिन्न होइन, तर जान चाहिँ जाँदैछु। धर त माकुरे साला।
कुकुरले चाहिँ मलाई लास्टै होइन, एकदमै एक दिन मैले यसलाई हान्छ के गर्छ होइन, कुकुरले मलाई लास्टै लहेटेको छ होइन। कुकुर बाटोमा यसरी पाल्न चाहिँ नहुने हो क्या। कुकुरहरू पनि यार जतासुकै पालेर यार, जता नि मलाई त एट्याक मात्र गर्नु खोज्छ त यार, के भएको? कुकुरले जता पनि एट्याक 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 होइन, कुकुरै ज्यादै भयो क्या हाम्रो गाउँतिर। ठिक छ नि ल, कुकुर धेल पारेर गाउँमा कुकुरै कुकुर भयो क्या, त्यही भएर पनि होइन। अझ हामी त अलिअलि थाहा छ, चिनेको छ होइन, बाहिरको मान्छे आयो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या। बाइकलाई त झ्याप झ्यापै छोप्छ होइन कुकुरले, त्यही भएर पनि अब अलिकता त्यसलाई चाहिँ संरक्षित गर्नुपर्ने हुन्छ होइन। आत्तिन्छ नि त बाइक चलाउनेहरूले, अब कुकुरले छोप्न लाग्यो भनेर चाहिँ आत्तिएर चलायो भने होइन एक्सिडेन्ट हुने सम्भावना धेरै रहन्छ। त्यही भएर पनि अलिकता कुकुरहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने छ है साथीहरू। धेरै नै कुकुरको बिगबिगी बढेको छ। अरूभन्दा बाइकलाई धेरै एट्याक गर्ने हो, अब गाडीहरूलाई त त्यति एट्याक गरिन्न, यो बाइकहरूलाई चाहिँ अलिकता धेरै नै एट्याक गरिन्छ है। ल बाख्राहरू चरिरहेछ है आनन्दसँग यतातिर। ल घाममा मस्त सुतेर रहेछ है हाम्रो आन्टी, झ्याप्प लाएर सरर। यता चाहिँ तलतिर चुच्चे ढुङ्गा भनिन्छ होइन, यताबाट नै हाम्रो गाउँतिर चाहिँ बाटोहरू चाहिँ गइन्छ होइन। चुच्चे ढुङ्गा भन्ने ठाउँमा आइपुगिसक्यौँ साथीहरू। अब केही क्षणमै म माथि निस्किँदैछु। अब यहाँबाट धेरै माथि गाउँबाट, मेरो गाउँबाट म धेरै माथि आइसकेको छु है साथीहरू। अब सर्र लाएर महाबाट निस्किनको लागि धेरै छैन। अब महाबाट निस्केपछि सरर त्यहाँबाट चाहिँ तेर्सै हुन्छ है, उकालो ओह्रालो पर्दैन। ल कोप्चे पानी भन्ने ठाउँमा आइसक्यौँ साथीहरू। यसलाई चाहिँ पहिला हामी यहाँबाट यो बाटो चाहिँ हामी पहिला धेरै भारी बोकेर हिँड्थ्यौँ क्या यो बाटो होइन। यहाँ चाहिँ कोप्चे पानी भन्थ्यो, एउटा सानो कुवा जस्तो थियो होइन। अहिले त त्यो सबै मासिसक्यो, किनकि अब अहिले त अब बाटो आयो नि त, बाटो आइसकेपछि पहिलाको बाटोहरू नि सबै मासियो, अनि त्यही भएर त्यो कुवाहरू नि सबै मास्यो। त्यतिखेर चाहिँ सानो कुवा थियो क्या यहाँ, अनि त्यसलाई चाहिँ कोप्चे पानी भन्ने गर्थ्यो। सबै अब गाउँको साथीहरू सबै भारी बोक्ने मान्छेहरू लगायत बाटो हिँड्ने मान्छेहरू सबैले के चाहिँ यहाँ चाहिँ कोप्चे पानी भनेर चिनिन्थ्यो क्या। अब कुवा थियो पहिला, अहिले त कुवा नि छैन, सबै मासिसकिहाल्यो होइन बाटोले गर्दाखेरि। किनकि यहाँ चाहिँ पुरै छ्याप्प शीत परिरहेको हुन्छ क्या, त्यो शीतले गर्दा पनि एकदमै बाटोहरू चिप्लो होइन भएको कारणले गर्दा एकदमै स्लो चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् बाटो यस्तो छ है। ओइ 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 ओइ, ल बाटो चाहिँ यस्तो छ क्या, के भन्ने होइन, बाटो लास्ट चिप्लो हो साथीहरू। ओइ बाटो हेर्नुहोस् यस्तो छ है बाटोको हालत चाहिँ यहाँनिर एकदमै गाह्रो छ क्या, किनकि यहाँ अलिकता सोलिङ भएको भए होइन, ढलान भएको भए चाहिँ राम्रो हुन्थ्यो। यहाँ जहिले शीत परिरहन्छ, अनिखेर बाटो त एकदमै चिप्लो छ। यो चाहिँ सिन्धुलीबाट आउने बाटो हो होइन यो साइड। अब हामी चाहिँ यतापट्टि धापचौकी जानको लागि चाहिँ यता लाग्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी यो साइड लागिसक्यौँ है।
अब बाटो चाहिँ यता ठिक छ क्या, फेरि तपाईँको मासतिरको बाटो एकदमै ठिक छ, यो तलतिरको बाटोहरू मात्रै अलिकता गाह्रो होइन। यताको बाटोहरू चाहिँ फेरि राम्रै छ भनौँ, बाटो चाहिँ सानै नै छ, अलिकता वान वे बाटो हो होइन। ल यस्तो है, एकैछिनमा 3 गियर हाल्यो होइन, एकैछिनमा फेरि 1 गियर 2 गियरमा झार्नुपर्ने हुन्छ क्या। बाटो ठाउँ ठाउँमै यस्तो छ होइन। ल यस्तो देखिन्छ है, यहाँ चाहिँ ठाउँ ठाउँ चाहिँ ठिकै छ होइन, ठाउँ ठाउँ मात्र अलि अप्ठ्यारो छ। ल म चाहिँ माबर आइसकेको छु होइन साथीहरू। यो चाहिँ माबर डाँडा हो, माबर डाँडाबाट जाने बाटो एकदमै बाटो चाहिँ ठिकै छ यो बाटोहरू होइन, एकदमै अब किनकि माथिको बाटो अलिकता राम्रै हुन्छ, तलतिर जस्तो बिग्रिँदैन होइन, अनि भलहरू पनि झर्दैन नि त यतातिर। एकदमै चिसो है माबरमा चाहिँ, राम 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 कुरै नगरौँ होइन, पुरै शीतहरू पनि त्यस्तै झरेको छ है, एकदमै चिसो छ ठाउँ चाहिँ। ल पुरै शीतले ल्याफ्ल्याक्कै भिजे है, कुना साइड त एकदमै शीतै शीत छ क्या। यहाँ मातेको मान्छेलाई सुताइदिनु होइन, 15 मिनटमै उठेर जान्थ्यो होला क्या, किनकि यहाँ त ब्लड सर्कुलेसनै बन्द गरिदिन्छ क्या। एकदमै चिसो भएको कारणले गर्दाखेरि मान्छेलाई बस्न धेरै नै गाह्रो हुन्छ होइन, जतिसुकै मान्छे ऊ होस् न होइन, तर यो चिसोले एकैछिनमा निक्साहरू सबै छोडिदिन्छ क्या। पुरै शीत कहिले पनि सुक्न क्या, अब बिहान पनि राम्रो घाम लाग्दैन, अनि त्यसपछि तपाईँको 2-3 बजेपछि घाम डाँडा कटिहाल्छ, अनि डाँडा कटिसकेपछि त अनि तपाईँको यतातिर घाम लाग्दैन, अनि दिनभरि नै घाम नलागिसकेपछि त शीतै सुक्ने भएन होइन। त्यही भएर पनि शीत चाहिँ यहाँ चाहिँ कहिले पनि सुक्न क्या। ल यो चाहिँ माबरको बाटो हो, हाम्रो गोलन्जोर यता, अनि योभन्दा उता चाहिँ फेरि तपाईँको कमलामाई नगरपालिका पर्छ। अनि यो चाहिँ सिमाना भनौँ न, सिमाना जस्तै हो पुरै होइन। ल जाँदैछु है, बाटो ठिक ठिकै छ, त्यस्तो खासै नराम्रो पनि छैन होइन। यस्तो हातै पुरै गग्रिने चिसो छ क्या होइन, तर पनि मैले चलाइरहेको छु क्या होइन। एकदमै यस्तोमा नि मैले चाहिँ चलाइरहेको छु। ल यो चाहिँ सोलिङ छ, ठिक छ यो सोलिङ चाहिँ होइन, त्यति खाल्टाखुल्टी छैन नि त, एकदमै मस्तको सोलिङ यस्तो हुनुपर्ने हो क्या खास गरी सोलिङहरू चाहिँ। अब बाटोमा कति ठाउँमा चाहिँ राम्रो राम्रो सोलिङहरू पनि भेट्छ होइन, कति ठाउँमा चाहिँ त्यसै खासै राम्रो। यो चाहिँ थाम डाँडा भनिँदो रहेछ, यस्तो छ मस्त गाई चराउनेहरू होइन, घाम तापेर बसिरहेका छन्। ल एकदमै एकदमै यो चाहिँ चिप्लिन्छ क्या ढुङ्गाहरू होइन। यो चाहिँ अलिकता बाटो ठिक त ठिकै छ, तर पनि अलिकता यो ढुङ्गाहरूले गर्दाखेरि अलिकता चिपाल छ। ल सायद हामीले भेडा देख्छौँ कि भन्ने आश गरेको छौँ होइन, जहाँसम्म हामीले भेडा देखिन्छ कि देखिन्न। अब भेडाहरू चाहिँ ल्याएको छ अरे चराउनको लागि, टन्नै छ अरे क्या, 700-800 भेडा होइन, पुरै डाँडैभरि छाप्पु छ भनेर सुनेको। अब हेरौँ बाटोमा रहेछ भने मैले देखिन्छ होला, बाटोमा रहेनछ भने त मैले देखिन्न। पुरै भेडाको त बथान छ नि त, किनकि भेडा एक्लै दुक्लै चढ्दैन, भेडा हिँडिसकेपछि पुरै त्यसको बगाल जेरमा मात्रै हिँड्ने हो, बबाल देखिन्छ क्या। अब कुन साइड चराएको छ होइन।
ल यो चाहिँ माबर डाँडाको यस्तो छ है भ्युज। तराईतिर घाम नलागेको एक हप्ता भइसक्यो भनेर मैले सुनेको थिएँ होइन न्युजहरूतिर पनि। एकदमै भनौँ न एकदमै बाक्लो हुस्या कुहिरोको कारणले गर्दाखेरि चाहिँ होइन जनजीवन एकदमै प्रभावित छ तराईतिर। हाम्रोतिर चाहिँ खासै त्यस्तो लागेको छैन। अब तपाईँको यो तराई भेगतिर हुन्छ नि एकदमै क्या धेरै कुहिरोहरू बाक्लो लाग्ने होइन, चिसो बढ्ने होइन, त्यो भइरहेछ अरे क्या। सम्भवतः यहाँबाट हिमाल पनि देखिन्छ कि भनेको, तर देखिन्न, यो कुहिरो हुस्याको कारणले गर्दा पुरै यो छ। छ्याङ्ग भएको बेला चाहिँ यहाँबाट चाहिँ पुरै हिमालहरू पनि देखिन्छ क्या। अब अहिले त त्यो छैन नि त, पुरै कुहिरोले हुस्याले गर्दा ड्याम्म भइरहेको छ, त्यही भएर। ल यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ है, मलाई नि धेरै रमाइलो लाग्ने ठाउँ यो। अब एकछिन यहाँ चाहिँ हेर्नु पऱ्यो क्या। ल हेर्नु होला, एकछिन बन्दै गरेर हेरिदिउँ न। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ यता तराई यो चाहिँ खोज होइन, यो चाहिँ एकदमै तपाईँको भयो, यो चाहिँ माबर डाँडा होइन। यहाँबाट यता चाहिँ लेक साइड जस्तै पर्छ। अब यताबाट तलतिर चाहिँ पुरै तराई पनि देखिन्छ क्या यहाँबाट चाहिँ होइन। तर अहिले चाहिँ पुरै कुहिरो र हुस्याको कारणले गर्दाखेरि केही पनि देखिएको छैन, पुरै हुस्याले गर्दा ड्याममा लागेको छ है। यस्तो छ, खासै घाम पनि लागेको रहेनछ। सिन्धुलीमा पनि घाम नलागेको 2-3 दिन भयो भन्दै थियो होइन। यस्तो छ है मौसमहरू। ल सर एकदमै क्लियर मौसम भएको भए हिमाल चाहिँ देखाएको छ क्या हो। यो साइड मात्रै कुहिरो लागेको रहेछ नि त साथीहरू, यो साइड मात्र लागेको रहेछ। अब यो साइड त तपाईँहरूले हिमाल पनि देखिन्छ जस्तो लाग्यो, उता परबाट म हेर्नेछु हिमाल चाहिँ होइन। ल यता चाहिँ यस्तो छ, पुरै कुहिरोले गर्दा ड्याममा कस्तै मौसमै कस्तो होइन नरमाइलो भइरहेछ क्या। ल भेडा बाख्रा चाहिँ यता रहेनछ, अझ उतै छ कि उतै छ भने उतै भेटौँला, उता रहेनछ भने अब ठिकै छ। ल पुरै यो तुवाल र कुहिरोले गर्दाखेरि चाहिँ एकदमै मौसम पनि खासै राम्रो देखिएको छैन। ल यहाँबाट चाहिँ अब देखिन्छ होला हिमाल, सायद हामी हिमाल हेर्नेछौँ सर लाएर। यहाँ चाहिँ एकदमै रोमान्टिक छ क्या, यताबाट हेऱ्यो भने लेक साइड देखिन्छ, तलतिर हेऱ्यो भने चाहिँ तराई देखिन्छ क्या यो डाँडाबाट होइन। त्यही भएर यहाँबाट चाहिँ यहीँबाट हेरिदिउँ न त। ल यहाँबाट होइन सर लाएर अलिअलि देखिँदो रहेछ, उ त्यो देखिने हिमाल हो, उतै सेतो सेतो होइन, तर कुहिरो पनि छ तर हिमाल पनि छ, हल्का हल्का देखिएको रहेछ। यो ठाउँलाई चाहिँ आरुबोटे भन्ने ठाउँ रहेछ, हेर्नु आरुबोटे यहाँबाट तलतिर जाने ठाउँ यो बाटो। यो ठाउँलाई चाहिँ खासै बाखुरे भनिन्छ होइन। यहाँबाट तलतिर यो बाटो जाने चाहिँ आरुबोटे जाने ठाउँ हो। हाम्रो गाउँ चाहिँ यता तलतिर पर्छ है साथीहरू, म गाउँभन्दा धेरै माथि आइसकेको छौँ। अब यता चाहिँ धापचौकी जाने बाटो, हामी एकचोटि यो धापचौकीसम्म पुगेर फेरि यही बाटो हामी रिटर्न ब्याक हुनेछौँ। ल सर लाएर यस्तो छ, यहाँ चाहिँ एकदमै मस्त घाम लाग्छ होइन बेलुकासम्म, एकदमै भनौँ न रमाइलो होइन। अब यहाँबाट चाहिँ चल्दिउँ है साथीहरू। ल अब यहाँबाट चाहिँ चल्दिउँ। ल म अब धापचोकी साइड अगाडि बढिसक्यौँ होइन। सरर माबरै माबर जानुपर्ने हुन्छ। यहाँबाट उकालो ओह्रालो खासै पर्दैन क्या माबरै माबर जाँदाखेरि चाहिँ होइन, तेर्सो तेर्सो पर्छ। त्यहाँ चाहिँ धापचोकी भन्ने ठाउँमा चाहिँ खासै त्यस्तो घरहरू त केही छैन होइन, तर पनि भए पनि ठिकै। अब गाउँघरमा होइन अलिकता होलीतिर होइन चाहिँ अलिकता राम्रै त्यहाँ मान्छेहरू जम्मा हुन्छ होइन। अलिअलि छ थोरै थोरै पसलहरू होइन यताउता। ल यताबाट यहाँबाट चाहिँ पुरै गाउँहरू देखिन्छ क्या तलतिर हेर्दा चाहिँ होइन, पुरै यहाँबाट चाहिँ गाउँहरू होइन तलतिरको भ्यूहरू खतरा देखिन्छ। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ, त्यस कारणले गर्दा बाटो ठिक छ, यहाँको बाटो चाहिँ यस्तो खासै त्यस्तो कमेन्ट गर्नुपर्ने खालको छैन, यत्तिको हुनु भनेको नि राम्रो हो, धेरै राम्रो हो। चिसो चाहिँ बबालै हुने हो क्या होइन। ल यस्तो छ है साथीहरू, अब आजको राइड चाहिँ यस्तै छ होइन, गाउँघरको बाटो। अब त्यस्तो खासै पिच बाटोहरू कतै पनि भेटिएको छैन। अब यहाँ चाहिँ पुरै अफरोडै अफरोड हो हाम्रो होइन, अफरोड चलाउनु पर्ने हुन्छ। ल कस्तो घाम लाग्दा त न्यानो लाग्ने क्या एकदमै होइन, चिसोबाट ठ्याक्क घाम लाग्दा चाहिँ खतरा न्यानो अनुभव हुन्छ क्या होइन। सरर लाएर धुवानी, ट्र्याक्टर पनि बल्लहरू बोकेर धुवानी गर्दैछ है। यतातिर चाहिँ प्रायः ट्र्याक्टर पनि चल्छ क्या, अब गाउँघर हो होइन, अरू गाडीहरू खासै त्यति ऊ हुन्न, ट्र्याक्टर भयो भने त जस्तो ठाउँमा पनि हिँड्छ नि त। तर बाटो बिगार्ने चाहिँ ट्र्याक्टरले है साथीहरू, ट्र्याक्टर नउक्लिएपछि त ट्र्याक्टरले पुरै खनेर खाल्टा खुल्टी होइन, बाटो त ध्वस्तै बनाइदिने हो नि त। त्यसको बिचको ठुलो चक्काले चाहिँ लास्टै बाटो चाहिँ बिगारिदिन्छ साथीहरू होइन, अरू गाडीलेहरूले भन्दाखेरि। के गर्ने, यस्तै छ गाउँमा, धुवानी गर्नै पर्यो होइन, यताउता सबै गर्नै परेको। सुन्दर बस्ती मेरो। मस्त छ है, कत्रो कत्रो ढुङ्गा हो आमा, पहिरै झरेर होइन, या ढुङ्गाहरू त पुरै कुना साइड थुप्रिराख त हो। के गर्ने, गाउँमा यस्तै हो, पहिरो झर्ने उ गर्ने होइन। तर बाटोहरू चाहिँ लास्ट चिप्लो हुने क्या यो शीत परिसकेपछि। ल के बिजुवा डाँडा, यो चाहिँ बिजुवा डाँडा भनिँदो रहेछ होइन। अब धापचौकी आइपुग्नै लाग्यो, धापचौकी आउन पनि धेरै टाइम त छैन। यो डाँडाले चाहिँ बिजुवा डाँडा मैले आजै सुनेको यार, यो बाटो म धेरैचोटि हिँडेको छु होइन, तर यो डाँडालाई चाहिँ कुन डाँडा भनिँदो रहेछ भनेर चाहिँ आजै थाहा पाएको है, बिजुवा डाँडा। यो बाटो म धेरैचोटि हिँडेको छु नि त, मेरो अब जतासुकै जाने बाटो होइन, यही बाटो पर्छ। अब तपाईँको होली लग होस् होइन, शिवरात्रि होस्, हाम्रो यतातिर चाहिँ ठुल्ठुलो मेलाहरू यतैतिर लाग्छ क्या, त्यही भएर पनि यो बाटो म धेरै राइड गरिरहेको हुन्छु। ओए ल ल ल, ठिक छ ठिक छ। जिन्दगानीमा यहाँबाट अब धापचौकी लाग्दैछौँ। ल ल ल ल ल ल ल, हामी चाहिँ ओ ल यहाँ चाहिँ एकदमै न्यानो घाम लागिरहेछ क्या, उतापट्टि एकदमै चिसो छ है पुरै, यतातिर चाहिँ पुरै घाम लागिरहेछ क्या न्यानो होइन। ठाउँ अनुसार ठाउँ ठाउँमै मौसम चेन्ज छ क्या, 5 मिटर पर गयो भने अर्कै भिन्दै मौसम आउँछ, 5 मिटर पर अझै गयो भने झन् अर्कै मौसम हुन्छ होइन। पुरै विभिन्न ठाउँमा विभिन्न मौसमहरू चाहिँ भइरहेछ क्या। अब यो वरिपरि होइन हुन्छ नि, घामले भेट्दैन सबै ठाउँतिर, खोल्चा कुना काप्चा होइन। भेडा बाख्रा चाहिँ कता चरा रहेछ क्या, भेडा बाख्रा टन्नै ल्याए भनेर मैले सुनेको, तर अहिलेसम्म एउटा भेडा भेटेको छुइनँ क्या मैले बाटोमा। कता लगेको रहेछन्, कता चराएको रहेछ, कतै भेटिन्न त मैले। साथी हो, ल हेरौँ भेडा बाख्रा कता छ होइन।
अब चाहिँ धापचौकी आइपुग्न लागेछौँ हामी। धापचौकीसम्म पुगौँ भनेर आएको होइन, घरबाट हिँडिएको, फेरि म रिटर्न ब्याक घरमै पुग्नुपर्ने हुन्छ। सिमसिमे पानी जिन्दगानीमा। ल हामी फाइनली रूपमा धापचौकी पनि आइपुग्यौँ साथीहरू। देख्न सक्नुहुन्छ धापचौकी भन्ने ठाउँ चाहिँ यस्तो छ होइन। पहिले यहाँ चाहिँ कुनै चौकीहरू थियो अरे के होइन, त्यही भएर यसको नाम चाहिँ धापचौकी हुन गएको भन्छ भनेर भनिन्छ होइन। यहाँ चाहिँ चौकी भएको कारणले गर्दा यस्तो छ, हेर्नु होला। घर खासै त्यस्तो छैन, 9-10वटा घर छ होइन। अलिकता यहाँ चाहिँ चौकी जस्तो होइन, चारैतिरबाट यहाँ चाहिँ मान्छेहरू भेला हुन्छ नि त, त्यही भएर पनि यहाँ चाहिँ जे होस् अलिकता विशेष रहन्छ। अब म यहाँसम्म हिँडेँ होइन। अब यहाँ चाहिँ चट्ट 9-10वटा घरहरू छ होइन। तपाईँले बोर्डमा नि देख्न सक्नुहुन्छ धापचौकी भनेर लेखेको छ होइन। अनि यता 9-10वटा घरहरू लगायत यहाँ ठिकै छ, यस्तै छ यहाँको वातावरण। जे होस् घमिलो नै रहेछ यहाँको होइन एकदमै। अब यस्तै हो साथीहरू, ठिक छ। अब योभन्दा उता चाहिँ नजाउँ होला होइन, अर्को कुनै दिन होइन, अर्को कुनै दिन हामीले राइड गऱ्यौँ भने अब यहाँबाट नि अर्को ठाउँ हामी पुग्नेछौँ। आजको लागि चाहिँ यति नै इन्ड गर्न चाहन्छु साथीहरू। एकदमै राइडमा के कस्तो भयो, एकदमै रमाइलो पलहरू जस्तै भयो भनौँ न होइन। खासै त्यस्तो धेरै एक्सपेक्ट गरेको थियो, तर एक्सपेक्ट गरेको जति अलि पाएनौँ होइन। अब मैले चाहिँ के भनेदेखि भेडा बाख्रा चाहिँ टन्न पाइयो भने चाहिँ एकदमै रमाइलो हुन्छ होइन, हेर्न पनि मजा हुन्छ भनेको, तर मैले यत्रो बाटो आउँदाखेरि एउटा पनि भेडा बाख्रा भेटाएनौँ होइन। ठिकै छ, आजको लागि यतिमै इन्ड। ओके, अर्को भिडियोमा भेटौँला। Okay, bye bye.